दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। पछिल्लो समय सरकारका विभिन्न खालका गतिविधिहरू आम नागरिकहरूले नजिकबाट नियालिरहेको परिवेश छ। यसलाई अलिकति व्याख्या र विश्लेषण गर्न आवश्यक छ। आजको संवादमा सरकारका पछिल्लो समयका काम र गतिविधिहरूलाई गहिराईमा पुगेर विश्लेषण गर्नका निम्ति विश्लेषक विश्व सिग्देल स्टुडियोमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
आराम छ।
जनताहरूले चाहिँ पुराना दलहरूको पुरानो राजनीतिक प्रवृत्ति चित्त बुझाएनन्, नयाँलाई खोजे, नयाँहरू आए, सरकार चलाए र अहिले सरकार सञ्चालन भएको एक डेढ महिनामै जे खालको सरकारको कदम देखिएको छ, यसलाई दुईवटै धारबाट हेर्न सुरुवात भएको छ, हैन? जस्तो सुकुम्बासी बस्तीका नागरिकहरूले चाहिँ सरकारप्रति एक खालको धारणा बनाएका होलान्, फेरि त्यो बस्ती सही ढङ्गबाट विगत लामो समयदेखि व्यवस्थापन नभएको दोष पुराना राजनीतिक दलहरूलाई थियो, कमसेकम त्यो दोष चाहिँ अब नयाँलाई नलाग्ने भयो भन्ने अर्को एउटा धार पनि छ सरकारको कामको विश्लेषण गर्ने। यसलाई कसरी बुझ्ने? सरकारले नागरिकको छातीमाथि डोजर चलायो भनेर बुझ्ने हो कि जे गर्नुपर्ने थियो त्यही गर्यो भनेर बुझ्ने?
जस्तो हामीले पोखराकै कुरा गरौँ, पोखरामा पनि अब बर्निङ इस्यु भनेको बस पार्कको छ। अब बस पार्कमा बिस्तारै त्यो भित्रका रहस्यका पर्दाहरू खुलिराखेका छन् र अहिले हेर्दाखेरि त्यो त्यहाँ सुकुम्बासीहरूभन्दा पनि जसको स्वामित्वमा जमिन छ ती जमिनहरू कुनै बिचौलियाको हातमा छन् र उनीहरूले भूमिहीन किसानहरू, भूमिहीन सुकुम्बासीहरू, बेरोजगार मान्छेहरू, सीमान्तकृत मान्छेहरूलाई उनीहरूले स्वयं भाडामा लगाएर खाइरहेका छन् र जब जब सुकुम्बासी समस्या आउँछ तिनी भाडामा बस्ने मान्छेहरूलाई उरालिन्छ र केही पर्सेन्टहरू, सायद 20% होलान्, 30% होलान्, जुन त्यो रियल सुकुम्बासी छन् र तिनीहरूलाई राज्यले अहिले नै रोजगार दिन सक्दैन, तिनीहरूलाई राज्यले अहिले नै जीविकोपार्जनको चाहिँ कुनै उपायहरू दिन सक्दैन, त्यसले बिस्तारै गर्दै जानुपर्छ, उसको त्यो दायित्व हो। तर बास त दिनु पऱ्यो नि त, होइन? ठिक छ, बस पार्कमा भएन भने तिमी रियल सुकुम्बासी हो, तिमी यो देशको नागरिक हो र हामी यो देशको अभिभावक हौँ। जनताले तिमीहरूले मत दिएर तिमीहरूको अभिभावकत्व हामीले लिएका हौँ, यसकारण तिमीहरूलाई छतबाट वञ्चित गर्न हामी सक्दैनौँ, यसको विकल्प यहाँ छ भनेर उनीहरूलाई देखाउनुपर्छ। र त्यो त्यति साह्रै कठिन काम पनि होइन, किन भन्दाखेरि अहिले भोल्युममा जति हामीले सुकुम्बासी देखिरहेका छौँ त्यति सुकुम्बासी रहन्छन् भन्ने कुरा त अहिले प्रमाणित भइसकेका छ नि त। तपाईँले काठमाडौँकै उदाहरण हेर्नुहोस्, काठमाडौँमा 5,000 10,000 सुकुम्बासीहरू भएको बस्ती उठाउँदाखेरि त्यो हामी सुकुम्बासी भयौँ भनेर राज्यबाट गुहार्न जाने मान्छे त 200-300 मात्रै रहेछ नि त। भोलि पोखराकै बस पार्कमा यो कुरो आउला, अहिले त्यहाँ 5,000 10,000 मान्छे बसेका होला र साँच्चै नै भेरिफाई गर्नुपर्ने अवस्थामा आयो भने त्यहाँ 200-300 होला। तर 200-300 त त्यो यही राज्यको दायित्व हो। यसकारण मलाई के लाग्छ भन्नुहुन्छ भने सुकुम्बासी समाधानको पहिलो प्रारम्भ हामीले कहाँबाट गर्नुपर्छ भन्दाखेरि नम्बर 1, जति सरकारबाट अतिक्रमित, सरकारका स्टेक होल्डरहरूबाट अतिक्रमित, दलहरूबाट अतिक्रमित र समाजमा त्यस्ता बिचौलिया प्रकृतिका मान्छेहरूबाट अतिक्रमित जमिनहरू पहिला खाली गर्नुपर्छ, नम्बर 1।
ओके।
अनि नम्बर 2, जुन रियल सुकुम्बासीहरू हुन् उनीहरूलाई जमिनको व्यवस्था राज्यले गर्नुपर्छ र राज्यले म गर्दै रहन्छु तिमी अहिले यहाँबाट हट भन्ने होइन कि उनीहरू एक रात पनि बिना छत बस्न हुँदैन।